गाउँ सहरमा लुकेका र लुकाइएका घटनाको भण्डाफोर कार्यक्रम ग्राउन्ड रिपोर्ट मात्र समता टेलिभिजनमा।
दर्शकबिन नमस्कार। साप्ताहिक टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टको प्रतीक्षामा रहेर बस्नुभएका तपाईँ सम्पूर्णमा म कार्यक्रम प्रस्तुता पुनरी बेलफासी समता टेलिभिजनको स्टुडियोदेखि स्वागत गर्न चाहन्छु। दर्शकबिन, हामी सदा चाहिँ आज पनि गाउँ सहरमा हुने गरेका अन्याय, अत्याचार, भ्रष्टाचारको भण्डाफोर गर्ने, समाजका विकृति, विसङ्गति र गलत प्रवृत्ति न्यूनीकरण गर्न समता दृष्टिले ग्राउन्ड रिपोर्ट तयार गर्ने गर्छौँ। ग्राउन्ड रिपोर्ट जहाँ घटना घट्छ त्यहीँ पुगेर तयार पार्ने स्थलगत टेलिभिजन रिपोर्ट हो। हामीले गर्ने पत्रकारिता क्षेत्रको प्रयास तथा समता टेलिभिजनको टिमले देखेका भेटेका समाजका हरेक घटनाको विवरण जस्ताको त्यस्तै देखाउने टेलिभिजन कार्यक्रम ग्राउन्ड रिपोर्टमा आज पनि हामी सदा चाहिँ एक रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, यो टेलिभिजन कार्यक्रम केवल मनोरञ्जनको लागि मात्रै होइन, यो कार्यक्रम खास गरी जो बोल्न सक्दैनन्, जो आफ्नो कुरा राख्न सक्दैनन्, जो गरिब दुखी र पीडित छन्, हो तिनैको समताभावका साथ आवाज बन्ने कोसिस हो। खासमा निम्नवर्गीय जनताको आवाज बनेर प्रस्तुत भइरहेको ग्राउन्ड रिपोर्ट कार्यक्रम जहाँ घटना घट्छ त्यहीँबाट सिधा रिपोर्टिङ भइरहन्छ। यो कार्यक्रम अन्य टेलिभिजन कार्यक्रमभन्दा पृथक पनि छ, किनकि हामी यहाँ सार्वजनिक महत्त्वको पदीय जिम्मेवारीमा रहेकाहरूलाई उत्तरदायी बनाउने कोसिस गर्छौँ। उनीहरूलाई शासक होइन सेवक बन्ने गर भनेर सम्झाउने गर्छौँ। त्यति मात्रै होइन, जनताको प्रत्यक्ष सरोकारका विषयवस्तुको यथार्थ अवस्थाको विश्लेषण गर्ने गर्छौँ। त्यसैले सुरुवातमै म भन्न चाहन्छु, तपाईँको घर, छिमेक, गाउँ, टोल कतै पनि कुनै पनि सार्वजनिक महत्त्वको घटना घटेको छ, कुनै मानिस बिना कारण अन्यायमा परिरहेको छ, कतै अत्याचार बढिरहेको छ, कतै भ्रष्टाचार भइरहेको छ भने हाम्रो स्टुडियोको फोन नम्बर 071 590 850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com मार्फत पनि जानकारी गराउन सक्नुहुनेछ। तपाईँहरूले दिएको जानकारीलाई हाम्रो टिमले समाचारको स्रोतको रूपमा उपयोग गरी सत्य तथ्यमा आधारित घटनालाई जस्ताको त्यस्तै देखाउनेछौँ। दर्शकबिन, यो कार्यक्रम तपाईँ समता टेलिभिजन मार्फत मुस्ताङदेखि मर्चवारसम्म, मेचीदेखि महाकालीसम्म तपाईँको टेलिभिजन सेटमा समता टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट तपाईँको हात हातको मोबाइल, ल्यापटप र कम्प्युटरमा पनि एकैसाथ हेर्न सक्नुहुनेछ। फेसबुक पेज, युट्युब च्यानल र टिकटकबाट हेर्दै हुनुहुन्छ भने कहाँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। दर्शकबिन, आज हामी पाल्पा जिल्लाको ऐतिहासिक तथा धार्मिक सम्पदा अमरनारायण मन्दिर परिसरको बगैँचाबारे एउटा गम्भीर रिपोर्ट प्रस्तुत गर्दैछौँ। धार्मिक आस्था र सांस्कृतिक सौन्दर्यको धरोहर मानिएको अमरनारायण मन्दिर केवल भक्तजनकै लागि नभई देशभरका पर्यटकलाई पनि आकर्षक बन्ने गन्तव्य हो। करिब 4 करोड रुपियाँ खर्च गरेर मन्दिर परिसरमा आकर्षक बगैँचा निर्माण गर्ने योजना ल्याइएको थियो। उद्देश्य थियो सहरलाई हरियालीको गहना बनाउने, ध्यान र विश्रामका लागि शान्त स्थल उपलब्ध गराउने र ऐतिहासिक सम्पदाको गरिमा अझ बढाउने। तर दुर्भाग्यवश आज त्यो सपना पुरा नभई निराशाको कारण बनेको छ। 4 करोड लगानी भएको भनिएको बगैँचा अहिले झाडीले ढाकिएको छ, अव्यवस्थित र आगन्तुकलाई निराशा पारिरहेको छ। स्थानीयवासीले यसलाई सांस्कृतिक अपराधसम्म भन्न थालेका छन्। नगरपालिकाले योजना अधुरा रहेको भन्दै औपचारिकता पुरा गरेको देखाउँछ, तर वास्तविकता भने विपरीत छ। ठेक्का सकियो, पैसा खर्चियो, तर नतिजा शून्य रह्यो भने गुनासो सर्वत्र सुनिन्छ। यसैबीच स्थानीय क्लब, गुठी समिति र युवाहरूले संरक्षणको माग गर्दै निरन्तर आवाज उठाइरहेका छन्। हाम्रो आजको रिपोर्टमा तपाईँले देख्नुहुनेछ ऐतिहासिक सम्पदा र धार्मिक आस्थाको केन्द्रलाई कसरी उपेक्षा गरिएको छ, करोडौं लगानी कहाँ गयो भन्ने प्रश्न किन उठिरहेका छन् र यसलाई संरक्षण नगरे भविष्यमा कस्तो खतरा आउन सक्छ चिन्ताको विषय बनेको छ। दर्शकबिन, अब लागौँ रिपोर्टतर्फ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला समता टेलिभिजनको ग्राउन्ड रिपोर्टको टिम पाल्पा जिल्लाको तानसेन नगरपालिका स्थित अमरनारायण मन्दिर परिसरमा आइपुगेका छौँ। तत्कालीन समयमा पाल्पाका सेन राजाहरूको पतन भइसकेपछि गभर्नरका रूपमा पाल्पा राज्य सम्हालेका अमरसिंह थापाले विक्रम सम्वत 1863 सालमा निर्माण गरेको यो मन्दिर र यो मन्दिर परिसरको क्षेत्र ऐतिहासिक रूपमा निकै महत्त्वपूर्ण छ र काठमाडौँ बाहिर प्यागोडा शैलीमा बनेको यो संरचना पहिलो संरचना हो र यही संरचना यति बेला संरक्षणको पर्खाइमा रहेको छ। यहाँ स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकारहरू छन्। पर्यटनका कुराहरू धेरै भाषणहरू मञ्चबाट हुने गर्छन्, तर यो यति धेरै महत्त्वपूर्ण र पौराणिक महत्त्व बोकेको यो स्थल संरक्षणको पर्खाइमा छ। यसतर्फ तीनवटा सरकार हुँदासम्म ध्यान नदिँदाखेरि पर्यटकहरू आगमनलाई अझै सहज बनाउन सकिएको छैन। यति मात्रै होइन, यहाँ नेपालदेखि बाहिरका विदेशी नागरिकहरू यहाँको मन्दिरको बारेमा, यो मन्दिरमा बनाइएका कलाहरूको बारेमा, यहाँको अवस्थाको बारेमा बुझ्नका लागि धेरै आउने गर्छन्। तर यहाँका स्थानीय सरकारदेखि लिएर जनप्रतिनिधिहरूले यसको संरक्षणतर्फ चासो नदेखाउँदा यहाँका भग्नावशेषहरू देख्न सकिन्छ, जताकतै लथालिङ्ग रहेका छन्। दर्शकबिन, यतातिर यहाँ देख्न सक्छौँ एउटा महत्त्वपूर्ण रहेको शङ्खको आकार बनाइएको चाहिँ यहाँ दृश्यहरू छन्, त्यो जुन चाहिँ हामीले सामान्य आँखाले देख्न सक्दैनौँ। यहाँ झारहरू झाडीहरू पन्छ्याउँदै गएर हामीले चाहिँ जसो तसो देखाउने प्रयास गरिरहेका छौँ। विभिन्न यहाँ बस्ने आश्रमदेखि लिएर स्थलहरू, स्टेसनहरू पनि रहेका छन्, ती पनि अहिले चाहिँ जीर्ण अवस्थामा, जो भत्किरहेको अवस्थामा छन्। आउनुहोस् दर्शकबिन हेरौँ यस सम्बन्धी यहाँका स्थानीय र यहाँको सेरोफेरोमा रहेर बासिन्दाहरूले यो देख्दाखेरि के भन्नुहुन्छ, यस सम्बन्धी तयार पारेको यो रिपोर्ट।
इतिहास, संस्कृति र सौन्दर्यको धरोहर मानिएको पाल्पा जिल्लाको तानसेन नगरपालिका स्थित अमरनारायण मन्दिर परिसरको बगैँचा यति बेला झाडीले ढाकिएको छ। करिब 4 करोड रुपियाँमा निर्माण र संरक्षणको जिम्मा दिइएको यो बगैँचा हेर्दा अहिले आगन्तुकहरू निराशा बोकेर फर्किन बाध्य भएका छन्। टुडालद्वारा सुसज्जित मन्दिर पर्यटकीय गन्तव्यको मुख्य केन्द्र बन्न सक्ने सम्भावना छ। त्यही मन्दिर परिसरको बगैँचा यति बेला संरक्षणको पर्खाइमा बसेको छ। धार्मिक आस्था र पर्यटक आकर्षण दुवै दृष्टिले महत्त्वपूर्ण मानिने अमरनारायण मन्दिरलाई घेरिएको बगैँचा स्थानीयको सपना थियो। मन्दिर वरिपरिको सौन्दर्य बढाएर पर्यटकलाई थप आकर्षित गर्ने, ऐतिहासिक सम्पदालाई जीवन्त राख्ने र सहरलाई हरियालीको सुन्दर गहना बनाउने अपेक्षाले 4 करोडको बजेट छुट्याइएको थियो। तर अहिले बगैँचामा पर्खाल भन्दा अग्लो झाडी र लहरा मात्र भेटिन्छन्। सहरका बासिन्दाले गर्व गर्ने ठाउँ झन उपेक्षित र अस्वच्छ देखिन थालेको छ। ठेक्का प्रक्रियामा देखाइएको उत्साह, उद्घाटनका बेला गरिएका घोषणाहरू र बगैँचाको सुन्दर सपना आज निराशामाथि निराशा थपिरहेको छ। स्थानीयको आवाजमा पीडा मात्रै होइन, धोका पाएको असन्तोष पनि छ। अमरनारायण मन्दिर पाल्पाको ऐतिहासिक पहिचान हो। काजी अमरसिंह थापादेखि सुरु भएको यो धरोहर आजसम्म धार्मिक तथा सांस्कृतिक जीवनसँग जोडिएको छ। यही धरोहरलाई अझ आकर्षक बनाउन भनेर बनाइएको बगैँचा आज उपेक्षा र लापरवाहीको प्रतीक बनेको छ। भित्र पस्दा हरियालीको शान्ति होइन, व्यवस्थाको घाउ झल्किन्छ। प्रत्येक वर्ष हजारौं भक्तजन र पर्यटक मन्दिर पूजापाठ गर्न आउँछन्। उनीहरूले मन्दिरको कलात्मकता र धार्मिक ऊर्जा त पाउँछन्, तर बगैँचाको अव्यवस्था देख्दा निराश हुन्छन्। करिब 4 करोडको लगानी झाडीले गलेको देख्दा उनीहरू 4 करोड अहिले बगैँचाको पुनर्निर्माणमा खर्च हुन्छ भन्दै प्रश्न गर्छन्। स्थानीय युवाहरूले यसलाई सांस्कृतिक अपराध भन्न थालेका छन्। यो बगैँचा संरक्षित र व्यवस्थित भएको भए यहाँ विभिन्न सांस्कृतिक कार्यक्रम, ध्यान र विश्राम स्थल बनाउन सकिन्थ्यो। तर अहिले न त यहाँ बस्न सक्ने अवस्था छ, न त हरियालीको आनन्द लिने। नगरपालिकाले भने योजना अधुरो रहेको बताउँदै आएको छ, तर काम सम्पन्न भएको भनेर सार्वजनिक गरिएको खर्च र देखिएको भौतिक अवस्था बीचको फरकले प्रश्न उठाएको छ। ठेक्का सकियो, पैसा खर्चियो, तर परिणाम शून्य भन्ने गुनासो सहरभरि सुन्न सकिन्छ। स्थानीय कपिलजङ कुँवरले ऐतिहासिक मन्दिरको भग्नावशेष देख्न सकिने बताउँदै पुरातत्व विभागले यसलाई हेरिदिएमा राम्रो हुने बताए। उनले अस्तव्यस्त भग्नावशेषलाई संरक्षणको जरुरी रहेको बताए।
अहिले यो मन्दिर परिसरसम्म पुनर्निर्माण भएको छ र यसको पछाडि चाहिँ अस्तव्यस्त देखिन्छ यो भग्नावशेषहरू। यसले चाहिँ एउटा इतिहास कायम राख्ने कुरा सर्वविदितै छ। त्यसले गर्दा एउटा इतिहास संरक्षण र मन्दिर सम्वर्धनको लागि यो भग्नावशेषहरूलाई तुरुन्त सरकारले हेर्नुपर्ने जरुरी छ।
अमरनारायण फुलबारीमा विगतमा नेपाली सेना, प्रहरी, टोल विकास संस्था मिलेर सरसफाई गर्दै गरेको स्थानीय किशोर रोशन बज्राचार्यले बताए।
3 कार्यकाल खाएँ, 2074 सालदेखि 2079 सालसम्म। त्यो 3 कार्यकालमा चाहिँ म प्रत्येक वर्ष यो अमरनारायण फुलबारीमा नारायण वार्षिक उत्सवको उपलक्ष्यमा हामीले यहाँ बृहत रूपमा नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र बल प्रहरी, त्यसै गरी यहाँका टोल विकास संस्था 10वटा टोल विकास संस्थासँग मिलेर बृहत रूपमा सरसफाइ गर्दै आइरहेका छौँ।
बज्राचार्यले राखिएका कर्मचारीलाई पालिकाले तलब नदिँदा छोडेर जाँदा सुन्दर बगैँचा झाडीले ढाकिएको बताए।
तानसेन नगरपालिकालाई सरसफाइ गर्ने क्रममा यहाँको संरक्षणको लागि यहाँ चाहिँ हामीले 2जना रेखदेख गर्ने मान्छेहरू माग गरेका थियौँ। त्यसमा केही समय उहाँहरूले मान्छेहरू पनि पठाउनु भयो, तर उहाँहरूले चाहिँ पर्याप्त बजेट त्यो कर्मचारीलाई नदिँदाखेरि उहाँहरूले छोडेर जानुभयो र यो अल्पत्र परेको छ। पुनः हामीले फेरि यसलाई प्रत्येक वर्ष सरसफाइ गर्दै आइरहेका छौँ र बेला बेलामा चाहिँ पाल्पा लायन्स क्लब तानसेन खानेपानीले वृक्षारोपण गरेर सरसफाइ पनि गर्दै आइरहेको छ।
नारायण युवा क्लबका अध्यक्ष प्रवीण राज शाक्यले क्लबले स्थापना कालदेखि कलात्मक र ऐतिहासिक बोकेको अमरनारायण मन्दिरको संरक्षणमा लागेको बताउँदै अहिले नगरपालिकाले लगानी गरे पनि काम पूरा नगर्दै भुक्तानी गर्दा समस्या आएको बताए।
यति ठुलो वालमा बगैँचा भएको सायद यो एउटा महत्त्वपूर्ण नै हुन्छ र यो पुरातत्व विभागमा पनि रहेको जस्तो हामीलाई लागिरहेको छ। तर यसलाई चाहिँ संरक्षण गर्ने क्रममा चाहिँ अब हामी क्लब एउटा सानो रूपमा भए तापनि हामीले चाहिँ स्थापना कालदेखि यहाँ सरसफाइदेखि लिएर धेरै कुराहरू गरिरहेका छौँ, तर क्लबसँग चाहिँ आर्थिक स्रोत छैन र गुठी पनि राम्रोसँग एउटा सक्रिय रूपमा जान नसकिरहेको अवस्था हुँदाखेरि यो क्लबको यो फुलबारी परिसरको चाहिँ एउटा भग्नावशेष जस्तो यहाँहरूले देखिराख्नु भएको छ। हुन त हजुरहरू यहाँ बर्खामा आउनु भएको छ र यो सबै झाङ देख्नु भएको छ। अरू बेला चाहिँ त वडा कार्यालय स्थानीय सरकारबाट या सरसफाइ एउटा भएको त देखिन्छ, तर पनि मूल कुरा के हो भन्दाखेरि यसमा संरक्षण वास्तवमा भएकै छैन। जति बजेटहरू यसमा लायो बालुवामा पानी हालेछ र भइरहेको छ। यसमा चाहिँ हामीले सुनेअनुसार 3 करोडदेखि 3.5 करोड चाहिँ तानसेन नगरपालिका मार्फतबाट कुन प्रोजेक्टबाट यो आएको थियो होइन, त्यो मार्फतबाट यो भइरहेको भन्ने हामीले सुन्नमा आएको छ। र त्यो रकमको अहिले पनि तानसेन नगरपालिकाले ब्याजहरू तिरिरहेको छ भन्ने पनि सुन्नमा आएको छ होइन, हामीलाई त्यसैको जानकारी आएको छ। तर जे भए तापनि यो जुन बनिरहेको अवस्था छ यो चाहिँ त्यो बेला सोच्दाखेरि उहाँले राम्रै सोचे पनि तर यसलाई संरक्षण गर्ने किसिमको कुनै पनि वातावरण हामीले देखेको छैन र हामीलाई चाहिँ एउटा दुःख पनि लागिरहेको छ। हामीले चाहेको थियो कि यो परिसर पुरै जङ्गलले भरिपूर्ण होस् अनि माथिल्लो सेक्टर पनि छ जुन चाहिँ हामीले चाहिँ एउटा व्यायाम सेन्टरको रूपमा जानुपर्छ भन्ने नानी क्लबले सुरुदेखि एउटा सोच राखेकै थियो। त्यो अनुसार चाहिँ हामी अगाडि बढ्दा बढ्दै पनि हामी क्लबसँग त बजेट छैन, केही छैन, हामीले स्थानीय सरकारलाई नै गुहार्ने हो। त्यो क्रममा चाहिँ खासै भइरहेको छैन। यो बिचमा धेरै प्रोजेक्टहरू धेरै कुराहरू यहाँ आयो, हेर्ने जाने कार्यक्रम चलि नै रहन्छ, तर यसले यहीँ ठ्याक्कै गर्छ भन्ने आजको दिनसम्म पनि केही नभएको अवस्था छ।
युवा पण्डित शिवहरि लम्सालले अमरनारायण मन्दिर परिसर धार्मिक क्षेत्र भए पनि संरक्षणको अभाव भएको बताए। उनले मरम्मत संरक्षण गर्ने हो भने धार्मिक पर्यटकीय क्षेत्रको गन्तव्यको रूपमा विकास गर्न सकिने बताए।
शङ्खको आकृति भएको छ। यहाँ चाहिँ ठुलो विशालै शङ्खको आकृति रहेको छ। अनि यो चाहिँ यहाँ संरक्षण र सम्वर्धनको कमीले गर्दा चाहिँ झारहरू उम्रिने यताउति भएको छ। यसलाई चाहिँ अब हाम्रो हिसाबले हाम्रो क्षमता अनुसारले गरेको छ, तर यो चाहिँ अलि संरक्षण र सम्वर्धनको कमीले निकै ग्रसित भएको क्षेत्र परेको छ। यो धार्मिक क्षेत्र हो। अनि यताउति हेर्ने हो भने यहाँको स्थानीयहरू आएर सफा गर्ने यो गर्ने यो त्यसको चाहिँ अलि कमी देखिएको छ। हेर्ने हो भने यहाँ राम्रो फुलबारी, त्यहाँ बस्ने ठाउँ यताउति यो बस्ने ठाउँ यतापट्टि छ, यिनीहरूको चाहिँ रहेका छन्। यो राम्रो ठाउँ चाहिँ यसलाई संरक्षण र सम्वर्धन गर्ने यसलाई अलि एउटा विशेष ठाउँको रूपमा बनाउन सकिने देखिन्छ। ठाउँ यहाँ कुर्चीहरू त्यस्तो त्यस्तो कुर्चीहरू थिए। अनि यो चाहिँ रातिमा आएर एक्कासी हराएको देखिन्छ। अब हेर्ने हो भने एक दिन एउटा लाने, अर्को दिन अर्को लाने, लानी लानी गर्दा गर्दै कुर्चीहरू हराउने यताउति हुने भएको छ। यो चाहिँ अहिले भर्खरै बनाउनु भएको हो। यसलाई चाहिँ यो चाहिँ निर्माणाधीन भनौँ, अब पुरै भ्याइएको पनि छैन। यहाँ यस्तो यस्तो छ। यो माथिको चाहिँ अहिले भर्खरै निर्माणाधीन हो।
अमरनारायण मन्दिर गुठी समितिका अध्यक्ष नारायण कोइरालाले सेन राजाले भावनात्मक एकीकरण गर्नका लागि हिन्दू धर्म मान्नेहरूका लागि विष्णुको स्वरूप नारायण मन्दिर नेपाली सेनाले बनाएको बताए। उनले नेपालकै तेस्रो ठूलो जग्गा भएको मन्दिर भएको बताए।
मन्दिर मूलत नेपालको एकीकरणसँग जोडिएको छ। सेन राज्य चाहिँ सबभन्दा अन्तिममा जोडिएको हो। सेन राज्य ठुलो र बलियो शक्तिशाली थियो। अनि त्यो एकीकरणबाट जोडिसकेपछि भौगोलिक एकीकरण त भयो, तर भावनात्मक एकीकरण भएन। किन एकीकरण भएन भन्दाखेरि मान्छेहरूलाई हाम्रो राज्य गयो भन्ने फिल भयो। त्यसपछि त्यो भावना बुझेर चाहिँ मतलब तत्कालीन यहाँ चाहिँ कमान्डिङ जेनरल बसेका अमरसिंह थापाको माथि कुरा भयो होला। भइसकेपछि बहुसङ्ख्यक मान्छेहरू चाहिँ हिन्दू सम्प्रदायका, हिन्दू धर्म मान्ने, वैष्णव मान्ने हुनाले विष्णुको चाहिँ मतलब स्वरूप नारायणको चाहिँ मन्दिर बनाइएको र नेपालमा मेरो आफ्नो जानकारीमा नेपाली सेनाले यहाँदेखि बाहेक नारायणको मन्दिर बनाएको अन्यत्र रेकर्ड छैन। किनभने जहिले पनि सेनाले भगवतीको बनाउँछ, शिवको बनाउँछ, भैरवको बनाउँछ होइन, तर चाहिँ यो नारायणको मन्दिर बनाएको रेकर्ड छैन। र चाहिँ यस कारणले चाहिँ यो भावनात्मक एकीकरण चाहिँ जोडिएको र यो मन्दिर स्थापना गरिसकेपछि भगवानको रथयात्रा गर्ने क्रम चलाउँदाखेरि त मानिसहरूको सहभागिता हुनु पर्यो भनेर अनि त्यो रथयात्रा चलाउनलाई पनि मान्छे चाहियो भनिसकेपछि श्री 5 गृहबाण युद्धको पालामा चाहिँ यसलाई चाहिँ गुठी जग्गा राखेर चाहिँ यसलाई चाहिँ गुठीमा रूपान्तरण गरिएको हो। र नेपालमा यो तेस्रो ठुलो धेरै जग्गा भएका गुठी मन्दिर मध्येमा यो पर्छ। मेरो जानकारीमा पूर्वमा रामजानकी मन्दिर, बिचमा आएर यो अमरनारायण मन्दिर र तेस्रोमा चाहिँ स्वर्गद्वारीको चाहिँ धेरै जग्गा भएका मन्दिरहरू मध्येमा पर्छ।
4 करोड रुपियाँ सहितको यो बगैँचा केवल झाडीको जमघट बनेको दृश्यले राज्यको संसाधन प्रयोगबारे गम्भीर प्रश्न उठाउँछ। सम्पदा संरक्षण केवल बजेट खर्च गर्ने माध्यम मात्र हो कि साँच्चीकै स्थानीयको अपेक्षा पूरा गर्ने चाहना पनि हो? अमरनारायण मन्दिरको गर्भगृहमा भगवान विराजमान छन्। भक्तजनको भिड उस्तै छ, तर मन्दिर वरिपरि बनेको बगैँचा झाडी र झारपात मात्रै देख्दा लाग्छ भक्ति र सौन्दर्य बीचको पुल कहीँ भत्किएर खस्किएको छ।
दर्शकबिन, तपाईँले पाल्पाको अमरनारायण मन्दिर परिसरमा रहेको बगैँचाको अवस्था हेर्नुभयो। करोडौँ रुपियाँ लगानी गरेर बनाउन खोजिएको सुन्दर फुलबारी आज झाडी र झारपातको जमघट बनेको देख्दा हरेक नागरिकको मन दुखी हुन्छ। धार्मिक आस्था, संस्कृति र सौन्दर्य जोडिएको स्थानलाई यसरी उपेक्षा गरिनु केवल पाल्पाकै समस्या होइन, सम्पूर्ण देशकै सम्पदा संरक्षणप्रति व्यवस्थाको प्रतिबिम्ब हो। 4 करोड रुपियाँ खर्चिएको भन्दै कागजमा योजना पुरा देखाए पनि भौतिक परिणाम निराशाजनक छ। प्रश्न उठ्छ, के राज्यका स्रोत साधन यस्तै गरी खर्चिने हो? के सम्पदा संरक्षण केवल बजेट खर्च गर्ने नाममा सीमित हुन्छ? यस्तो लापरवाही रोक्न नसके हाम्रो इतिहास, हाम्रो संस्कृति र हाम्रो पहिचान क्रमशः नष्ट हुँदै जानेछ। स्थानीय सरकार, गुठी समिति, पर्यटन बोर्ड र नागरिक समाज सबै मिलेर समाधान खोज्ने कि? ऐतिहासिक धरोहरलाई केवल धार्मिक स्थलको रूपमा नभई सांस्कृतिक र पर्यटकीय गन्तव्यको रूपमा व्यवस्थित गर्न सकिन्छ। त्यहाँ हरियाली फैलाएर ध्यान, विश्राम र विभिन्न सांस्कृतिक कार्यक्रम आयोजना गर्ने वातावरण बनाउन सकिन्छ। यसले रोजगारी पनि सिर्जना गर्नेछ, सहरलाई हरियाली पनि दिनेछ। त्यसैले केवल समस्या देखाएर बस्ने बेला होइन, पालिकाले पारदर्शी ढङ्गले अधुरो काम पुरा गर्नुपर्नेछ। जिम्मेवारी लिने निकायले प्रतिबद्धता देखाउनु पर्नेछ र नागरिक स्वयंले पनि निरन्तर निगरानी गर्नुपर्नेछ। अमरनारायण बगैँचा पाल्पाको मात्रै होइन, नेपालको साझा सम्पदा हो। यसलाई पुनः जीवन दिन सकियो भने हाम्रो धर्म, संस्कृति र पर्यटन सबै बलियो हुनेछन्। दर्शकवृन्द, तपाईँको गाउँठाउँमा अन्याय, अत्याचार, भ्रष्टाचार, अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्नुहोला। तपाईँले दिएको सूचनालाई ग्राउन्ड रिपोर्टको टिमले स्रोतको रूपमा उपयोग गरी सत्य तथ्य बाहिर ल्याउनेछौँ। तपाईँको गाउँ टोल छिमेकमा अनियमितता भइरहेको छ भने समता टेलिभिजनमा सम्पर्क गर्न नभुल्नुहोला। आजको लागि ग्राउन्ड रिपोर्टको निर्धारित समय सकिएको छ। आजको यो रिपोर्टको बारेमा सल्लाह, सुझाव र प्रतिक्रिया भए हाम्रो स्टुडियोको फोन नम्बर 071590850मा सम्पर्क गरेर टिपाउन सक्नुहुन्छ भने पत्रचारको लागि samatatv.hd@gmail.com पनि पठाउन सक्नुहुनेछ। आजको ग्राउन्ड रिपोर्टको श्रृङ्खलाबाट म पुनरी बेलबासी दुई हात जोडेर बिदा माग्न चाहन्छु। तपाईँ भने समता टेलिभिजन हेर्दै गर्नुहोला, सल्लाह सुझाव दिँदै गर्नुहोला। अर्को हप्ता यसै समयमा जनताको चासो राख्ने विषयवस्तु ग्राउन्ड रिपोर्ट मार्फत प्रसारण गर्ने गरी उपस्थित हुने नै छु। तबसम्मको लागि ग्राउन्ड रिपोर्टको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नमस्कार।